साथीहरू नमस्कार। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरूलाई युएईबाट आएको डिमान्डको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला, किनभने यो भिडियोमा यो डिमान्डमा अप्लाई गर्न कति खर्च लाग्छ, कति वर्षसम्मको व्यक्तिहरूले अप्लाई गर्न सक्छ, एजुकेसन कति चाहियो आदि इत्यादि सबै जानकारी दिनेछु। त्यो भएर भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटिएको भिडियोलाई स्टार्ट गर्न चाहन्छु।
साथीहरू, तपाईहरू आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ कम्पनीको नेम सो भइरहेको छ। कम्पनीको नाम चाहिँ Al Jazeera secretary company WLL हो। यो कम्पनी चाहिँ युएईमा रहेको छ। यो डिमान्डमा अप्लाई गर्न अङ्ग्रेजी लेख्न, पढ्न र बोल्न सक्ने पुरुषको उचाइ 5 फिट 7 इन्च र महिलाको उचाइ 5 फिटभन्दा माथि हुनुपर्नेछ। उमेरको हकमा 21 वर्षदेखि 39 वर्षसम्मको हुनुपर्नेछ। यो डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृति मिति 2080 साल 12 महिना 16 गतेको दिन दिएको छ। साथीहरू, यो डिमान्ड अहिले फेरि पुनः विज्ञापन भएर आएको रहेछ। यसको चलानी नम्बर चाहिँ 60217581 हो। यसको लट नम्बर चाहिँ 302771 हो। कामदारहरूको पद सिक्युरिटी गार्ड PSBD को लागि 200 जना पुरुष र 25 जना महिला कामदारको माग आएको छ। 2000 दिराम बेसिक सेलरी दिनेछ। 72,705 रुपियाँ नेपाली सेलरी हुनेछ। सिक्युरिटी गार्ड सिराको लागि 75 जना पुरुष र 10 जना महिला कामदारको माग आएको छ। 1200 दिराम बेसिक सेलरी दिनेछ। 43,623 रुपियाँ नेपाली सेलरी हुनेछ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन 8 घन्टा हो। वार्षिक बिदा कम्पनीको नियमअनुसार दिनेछ। खाना बस्ने सुविधा हुनेछ। करार अवधि 2 वर्षको हुनेछ। नोट: सिक्युरिटी गार्ड PSBD को बेसिक सेलरी दिराम 2000 भए तापनि अनिवार्य ओटी सहित दिराम 2770 र सिक्युरिटी गार्ड सिराको बेसिक सेलरी दिराम 1200 भए तापनि अनिवार्य ओटी सहित 1920 दिराम हुनेछ। यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू: स्वदेशमा गर्ने मेडिकल खर्च कामदार आफैले तिर्ने, विदेशमा गर्ने मेडिकल खर्च रोजगारदाता कम्पनीले दिने, स्वदेशमा गर्ने म्यादी जीवन बिमा कामदार आफैले, रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने, बिमा हुने र प्रिमियम रोजगारदाताले, कामदारलाई हवाई टिकट रोजगारदाताले, भिसा शुल्क रोजगारदाताले, भिसा स्टम्प शुल्क कामदार आफैले, अभिमुखीकरण शुल्क रु 700 कामदार आफैले, कल्याणकारी कोष सम्बन्धी व्यवस्था रु 1500 कामदार आफैले, सेवा शुल्क बापत रु 10,000 रुपियाँ लाग्नेछ, कामदारले तिर्नुपर्नेछ। यो डिमान्ड चाहिँ नेपालको Euro Asia HR solution private limited main पावरमा आएको छ। यो मेन पावर चाहिँ समाकोशी काठमाडौँ नेपालमा रहेको छ। यसको टेलिफोन नम्बर चाहिँ 014980875 4965521। यसको मोबाइल नम्बर चाहिँ 9851048235, 9851042984, 9860111396। यसको जिमेल नम्बर चाहिँ myeuroasiahr@gmail.com हो। साथीहरू, भिडियो कस्तो लाग्यो सुझावको लागि कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद साथीहरू भिडियो हेरिदिनको लागि।